आफ्नो भूभागलाई आफ्नो भन्न नपाउने बाध्यात्मक परिस्थितिलाई चिरेर गुमेको भूभागलाई देशको प्रशासनिक नक्सामा समेट्ने अदम्य साहसले भरिएकी पात्र। सधैँ अर्काको भरमा मात्रै नापिरहेको विश्वको शिर सगरमाथाको उचाइ आफ्नै क्षमतामा नाप्न सकिन्छ भनेर प्रमाणित गर्न सक्षम एक कुशल प्रशासक। नागरिकको समस्यालाई सदा आफ्नो सम्झेर समाधानको लागि चिन्तन र काम गर्ने समाजसेवी व्यक्तित्व। नेमुखा उखु किसानहरूले चिनी उद्योगबाट भुक्तानी नपाएर रुँदै हिँड्नु परेको अवस्थालाई अन्त्य गर्न सफल नागरिकको आशाको केन्द्र। मालपोत र नापी कार्यालयहरूमा हुने अनियमितताहरूलाई प्रणालीगत रूपमा अन्त्य गर्न डिजिटल प्रणालीको सुरुवात गर्ने व्यक्तित्व। आफ्नो वैयक्तिक जीवनलाई तिलाञ्जली दिएर नागरिकको सेवाको लागि अहोरात्र खट्ने, नागरिकका सुखमा हाँस्ने अनि दुःखमा रुने सरल स्वभावले भरिएकी पात्र। आफ्ना कामहरूले यो देशको शिर उच्च राख्न सफल एक राजनीतिज्ञ हुन् पद्मा दिदी। स्याङ्जाले नागरिकहरूमाझ अत्यन्तै लोकप्रिय नाम पद्मा दिदीको वास्तविक नाम पद्मा कुमारी अर्याल हो। यद्यपि सबैले उनलाई पद्मा दिदी भनेर सम्बोधन गर्छन्। बालकदेखि वृद्धसम्म पद्मा दिदी सुपरिचित नाम मात्र होइन, उत्तिकै प्रिय पनि छन्। अति नै सामान्य परिवारमा जन्मेकी पद्मा दिदी बाल्यकालदेखि नै परिवर्तनको पक्षधर थिइन्। गाउँका निमुखा वर्गको उत्थानको लागि व्यक्तिगत जीवनलाई तिलाञ्जली दिएर राजनीतिमा होमिएकी पद्मा दिदीको नाम यो देशको इतिहासमा सुनौला अक्षरहरूले लेखिएका छन्।
देशलाई कुन दिशातर्फ लैजाने भन्ने फैसला यो निर्वाचनले गर्नेछ।
विक्रम सम्वत 2054 सालको स्थानीय निर्वाचनमा वडा सदस्य पदमा प्रतिस्पर्धा गरेकी उनलाई 2074 सालको आम निर्वाचनमा स्याङ्जा क्षेत्र नम्बर 2 का जनताले प्रतिनिधि सभा सदस्यका रूपमा विजयी बनाएका थिए। नागरिकको अपार स्नेहले नेकपा एमालेको सरकारमा विभिन्न मन्त्रालयको सफल र नेतृत्वदायी भूमिका उनले कुशलतापूर्वक वहन गरिसकेकी छन्। नेकपा एमालेको नेतृत्वमा सरकारमा रहँदा पद्मा दिदीको नेतृत्वमा देशमा विकास निर्माणका कामहरूको थालनी भएको जगजाहेर छ। पद्मा दिदीले देशको इतिहासमा युगीन महत्त्वका कामहरू त गरिन् नै, त्योसँगै स्याङ्जालाई राज्यको विकास दृष्टिमा पार्न उनको अतुलनीय भूमिका रहेको छ। यसको परिणामस्वरूप उक्त कार्यकालमा स्याङ्जाले अहिलेसम्म पाउन नसकेको संख्यामा विकासका परियोजनाहरू र बजेट पाएको छ। उनले सिद्धार्थ राजमार्गलाई डेडिकेटेड टु लाइनको बनाउन माग गर्दै सदनमा उठाएको जोरदार आवाजले सबैको ध्यान खिचेको थियो।
सिद्धार्थ राजमार्ग र कोलपुर राजमार्गलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्नको निम्ति 7 अर्ब रुपैयाँ विनियोजित गरिएको छ। पुरानो मध्येको राजमार्ग सिद्धार्थ राजमार्ग, जसले पोखरालाई लुम्बिनीलाई जोड्छ, त्यसपछि कर्णाली जोड्ने राजमार्ग, कोलपुर राजमार्ग जस्ता राजमार्गहरू विगत सरकारले प्राथमिकतामा राखेको यो सरकारको प्राथमिकतामा पर्न नपर्नको कारण के हो?
बहुउद्देश्य सभाहलहरू निर्माण, सडक निर्माण तथा स्तरोन्नति, गाउँ गाउँमा विद्यमान खानेपानी समस्या समाधानको लागि योजना तथा बजेट विनियोजन, शैक्षिक सुधार तथा प्रविधि मैत्री शिक्षाको लागि विद्यालयहरूमा बजेट विनियोजन, युवा रोजगार तथा खेलकुद कार्यक्रमको लागि बजेट विनियोजन जस्ता विभिन्न कार्यक्रमहरू पद्मा दिदीले ल्याएका योजना र कार्यक्रमहरू हुन्। नागरिकहरूलाई सुरक्षित आवासको अधिकार सुनिश्चित गर्न खरका छाना विस्थापित गरी टिनका छाना लगाउने कार्यक्रम पद्मा दिदीले नै सुरुवात गरेकी हुन्। विगत 5 वर्षमा देशमा रासायनिक मलको सहज आपूर्ति पद्मा दिदीले कृषि मन्त्रालयको कार्यभार सम्हालेको समयमा मात्रै सम्भव रह्यो। नागरिकता विधेयकको छलफलमा उनले उठाएका प्रश्नहरू र पेट्रोलियम पदार्थको मूल्य निर्धारणमा हुने प्रणालीगत भ्रष्टाचारलाई उदाङ्गो पार्दै उनले दिएका सुझावहरू संसदको अभिलेखमा सुरक्षित छन्। स्याङ्जा क्षेत्र नम्बर 2 का नागरिकको मायाले अघि बढेको पद्मा दिदीको छवि अहिले राष्ट्रिय स्तरमा स्थापित छ।
चुचे नक्सा कसले जारी गर्यो स्याङ्जाको तमादीमा जन्मेको छोरी?
स्याङ्जा क्षेत्र नम्बर 2 को माटोमा उनी बाल्यावस्थादेखि खेल्दै आइरहेकी छन्। यो उनको जन्मभूमि मात्रै होइन, राजनैतिक आधारभूमि पनि हो। यहाँका नागरिकहरूको स्नेहले नै राज्य सञ्चालनको एक महत्त्वपूर्ण स्थानमा उनलाई पुर्याएको हो। पद्मा दिदीले आफूलाई विकासको जनचाहनाप्रति प्रतिबद्ध सरल नेताको रूपमा उभ्याएकी छन्। स्याङ्जाली नागरिक र देशको शिर कहिले निहुरिन नदिने उनको प्रतिबद्धता छ। पछिल्ला 5 वर्षमा राजनैतिक महत्व र विकासका दृष्टिले स्याङ्जाको छवि नयाँ बिन्दुमा पुर्याउन पद्मा दिदीको योगदान अवर्णनीय छ। आफ्नो पहल र नेतृत्वमा नागरिकको समृद्धिको लागि गरेका कामहरूको फेहरिस्तसँगै प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन 2079मा स्याङ्जा क्षेत्र नम्बर 2 मा नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवारी दिएकी स्याङ्जाकी चेली, देशको रक्षार्थ सतीसाल स्वरूप विराजमान योद्धा, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसीको भावनाले भरिपूर्ण हृदय भएकी र सदैव नागरिकको सेवाको लागि आफूलाई विलय गराउने पद्मा दिदी उर्फ पद्मा कुमारी अर्याललाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक मतसहित विजयी गराउँ।